दर्शकबिन, यति बेला हामी त्रिवी क्रिकेट मैदानमा आएका छौँ। त्रिवी क्रिकेट मैदानको प्याराफिट बढाउने काम धमाधम भएसँगै अब तपाईहरूले त्रिवी क्रिकेट मैदानको अनुहार नै फेरिएको देख्न सक्नुहुन्छ। यहाँ पछाडिको दृश्यमा देख्न सक्नुहुन्छ त्रिवी क्रिकेट मैदानको प्याराफिट बढाउने काम कुन रूपमा धमाधम निर्माण कार्य भइरहेको छ। अब तपाईहरूले दर्शकहरूले क्रिकेट हेर्न रुखमा चढ्नुपर्ने बाध्यात्मक अवस्था चाहिँ आउन सक्दैन भन्ने यो निर्माणाधीन कार्यबाट थाहा पाइसक्नु भएको होला।
यो प्रोजेक्ट अहिले डबल सिफ्ट काम गरेर 24 घन्टै प्रोजेक्ट चलिरहेको छ भने हामीले एग्रिमेन्टका दिनदेखि आज गुजारेका दिनहरूमा चाहिँ यहाँका डिसमेन्टलका कामहरू सकेर, तपाईँको चाहिँ सर्वेका कामहरू सकेर, लाइन लेभल फाइनल गरेर, सम्पूर्ण मेटेरियलहरूका टेस्ट रिपोर्टहरू कलेक्सन गरेर, टेस्ट गरेर भ्याएर त्यो त ढुक्क हुन्छ। गुणस्तरको कुरा गर्नुपर्ने, गुणस्तरको कुरा नगरेर गुणस्तर हिँडै गर्ने भइदिए अब हिजै मैले लेइङको काम गर्थेँ, किनकि सम्पूर्ण मैले युज गर्ने सम्पूर्ण सामानको टेस्ट रिपोर्ट कुरेर नै आज म चाहिँ तपाईँको 10-12 दिनपछि बल्ल लेइङको काम सुरु गरेको छु भने मेरा 20 जना प्राविधिक र अफिसबाट पनि 2-3 जना निरन्तर खटिरहनु भएको छ। जुन।
योमा यसलाई सहज वातावरण चाहिँ क्रिएट गर्नुको निम्ति सम्बन्धित निकायले चाहिँ ध्यान दिन जरुरी छ। जसलाई चाहिँ पछिल्लो समय क्रिकेट जसरी चाहिँ को क्रेज बढिरहेछ त्यही स्पिडमा चाहिँ हामीले चाहिँ हाम्रो चाहिँ रङ्गशालाको चाहिँ भौतिक संरचना चाहिँ निर्माणमा चाहिँ जति छिटो काम गऱ्यौँ त्योमा चाहिँ हाम्रा खेलाडीहरूका लागि चाहिँ छिटो चाहिँ मैदानमा उत्रिने चाहिँ अवसर प्रदान हुनेछ र हाम्रा दर्शकहरूलाई पनि त्यो खेलप्रतिको चाहिँ क्रेजको जुन तातेको माहौल छ त्यो तातेको माहौललाई चाहिँ क्याच गर्न चाहिँ सकिन्छ जस्तो लाग्छ।
म यहीँ अगाडि हाम्रो ब्लड ब्याङ्क छ अफिस, हामी यहाँ नियमित आउने गर्छौँ होइन। पुरानो एनपिएल हुँदाखेरि पनि आयौँ, हेऱ्यौँ, त्यति मजा लागेन। अब क्राउड त्यस्तै व्यवस्थित केही थिएन होइन, टोयलेटको सुविधा केही थिएन। अब बनाउँदैछौँ छन्, हेरौँ के गर्छन्। हेर्दा राम्रै काम गर्दै हुनुहुन्छ उहाँहरूले, सकेसम्म यसलाई व्यवस्थित बनाएर छोडुन् होइन, त्यो बनाएर बिगार्ने मात्रै काम नगरून्।
हामी अब क्रिकेटको फ्यान भएर होइन, हामी आइरहने दर्शक हो क्रिकेट हेर्न। अब यो प्याराफिट बन्दै गरेको थाहा पाएर म पनि हेर्न आएको थिएँ। अनि जस यो प्याराफिट भएर अब दर्शकहरू रुखमा चढेर होइन, त्यो घाममा तात्तिएर त्यसरी हेर्न पर्ने अवस्था नआउन सक्छ भन्ने धारणा छ।
सहज त सहजै हुन्छ, पहिलेभन्दा राम्रै होस्, सबै कुरा विकास होस्, त्यही त हो नि। मान्छेहरूलाई अब क्रिकेट हेर्न मजा आउँछ। नेपाल पनि क्रिकेटमा राम्रै गरिरहेछ। त पहिले जस्तो अब रुखहरूमा चढेर हेर्नु पर्दैन होला प्याराफिट बनिसकेपछि। यो पहिले नै बनिसक्नु पर्ने थियो, अब अहिले ढिलो भए पनि बनिरहेछ, त्यही हो कुरा।
नेपालमा विकास निर्माणमा हुने ढिलासुस्ती रोगकै रूपमा छ, तर क्रिकेट मैदानमा जुन तरिकाले निर्माण भइरहेको छ यो चाहिँ अहिलेको गति हेर्दा चाहिँ यसले चाहिँ पक्कै पनि समयमै चाहिँ निर्माण कार्य सम्पन्न गर्ला कि भन्ने आश चाहिँ जगाएको छ। यसबाट नेपाली क्रिकेट प्रेमीहरू पनि उत्साहित भएका छन्। हरेकपल्ट सरकारले त्रिवी क्रिकेट मैदानलाई चाहिँ व्यवस्थित गर्ने भन्ने भाषण दिए पनि यो अहिलेसम्म भइरहेको छैन। अब चाहिँ यसबाट के आश गर्न सकिन्छ भने नेपालमा विकसित रूपमा क्रिकेटप्रतिको लगाव र क्रिकेट दर्शकहरू देख्दा क्रिकेटमा चाहिँ क्रिकेट मैदान चाहिँ बन्छ होला है भन्ने आश चाहिँ जगाउन सकिन्छ। यसलाई अझै व्यवस्थित र क्रिकेट दर्शकहरूलाई व्यवस्थापन तरिकाले लग्न सके यसले चाहिँ भोलिका दिनमा पक्कै पनि राम्रो सन्देश चाहिँ पाउन सक्छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा पुरन सुवेदीका साथमा सुर्जन बोहरा, त्रिवी मैदान, काठमाडौँ।